प्रचलित नेपालको संविधान अन्तर्गत बनेको वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन र नियमन गर्ने ऐन 2074 तथा नियमावली 2076 समेतले गरेका सम्पूर्ण कानुनी मापदण्डहरू पूरा गरी नेपाल सरकारको आधिकारिक निकाय वाणिज्य विभागबाट पहिलो इजाजत प्राप्त डाइरेक्ट सेलिङ कम्पनी हो आईबोस ग्लोबल लाईफ इन्टरनेसनल प्राइभेट लिमिटेड। यस कम्पनीले प्राप्त गरेको कानुनी हैसियतसँगै स्वदेशी उत्पादनहरूको प्रवर्धन तथा बृहत रोजगारीको अवसर सिर्जना गर्ने महान लक्ष्यका साथ अघि बढिरहेको यस कम्पनीको मुख्य गरी प्राकृतिक एवं स्वदेशी उत्पादनहरूलाई मानव स्वास्थ्य र सौन्दर्यको अभिवृद्धि गर्ने सोच र परिकल्पना रहेको छ। देशमा उपलब्ध प्राकृतिक स्रोत साधन र कच्चा पदार्थको प्रयोग गरी स्वदेशी श्रम र सीपको उपयोग गरी रोजगारीको स्थापना गर्न र उत्पादित वस्तुहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बिक्री वितरण गरी राज्यको अर्थतन्त्रलाई मद्दत पुर्याउने लक्ष्य लिई यो कम्पनी सञ्चालनमा आएको छ। स्वस्थ र सुन्दर जीवनका लागि सुनौलो अवसर भन्ने मुख्य नारा लिएको यस आइबोसको पुरा अर्थ International Business Opportunity for Social Service यानि कि आइबिओएसएस रहेको छ। यो कम्पनी प्रत्यक्ष बिक्री प्रणाली सम्बन्धी लामो अनुभव सँगालेका साथै योग्य, अनुभवी, कुशल लिडरसिप र दूरदर्शी सोच भएका विज्ञ व्यक्तिहरूको सामूहिक अठोट र सहकार्यबाट सुरु भई पूर्ण नेपालीहरूकै व्यवस्थापनमा सञ्चालन भएको छ। यसको अग्रणी एवं नेतृत्वदायी भूमिकामा यस कम्पनीका योजनाकार, भिजनरी व्यक्तित्व, कम्पनीका जन्मदाता फाउन्डर श्री राजकुमार दङ्गाल प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। म्याडम सरिता गुनीको अध्यक्षतामा सञ्चालित यस कम्पनीमा प्रशासनिक क्षेत्रमा 3 दशक लामो सेवा गरी कुशल साङ्गठनिक अनुभव बटुल्नु भएको देशभक्त व्यक्तित्व पूर्व एआइजी श्री हेमन्त बहादुर पाल यस संस्थाको उपाध्यक्ष तथा कार्यकारी निर्देशकको रूपमा रहनुभएको छ। यसैगरी आमा घर सेवा आश्रमका प्रमुख संरक्षक तथा अन्तर्राष्ट्रिय उत्प्रेरक वक्ता, आध्यात्मिक परोपकारी व्यक्तित्व ब्रह्म राजकुमार विजयराज सिग्देल यस कम्पनीका प्रमुख सल्लाहकार हुनुहुन्छ। यस व्यवसायमा राम्रो अनुभव र दखल भएका युवा उद्यमी एवं कुशल लिडरसिप भएका उदाहरणीय व्यक्तित्व श्री श्री बल्लभ नेपाल म्यानेजिङ डाइरेक्टरको रूपमा रहनुभएको छ। मार्केटिङ क्षेत्रमा अब्बल क्षमता राख्ने कुशल सङ्गठनकर्ता श्री वीरेन्द्र नेउपाने मार्केटिङ विभाग प्रमुखमा र अधिवक्ता तिलक भट्टराई कानुन विभाग प्रमुखको जिम्मेवारीमा रहनुभएको छ। त्यसैगरी लाखौं लाख व्यक्तिहरूको मन मस्तिष्कमा बस्न सफल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाउनुभएका उत्प्रेरक वक्ता श्री रबिन कटवाल प्रशिक्षण विभागको मुख्य भूमिकामा हुनुहुन्छ। युवा उद्यमी एवं वेलनेस कन्सल्टेन्ट श्री भक्त बहादुर थोकर प्रडक्ट स्कुलिङ विभाग प्रमुख, श्री सुमन दाहाल कस्टमर केयर विभाग तथा श्री टेक बहादुर तामाङ सोसल एक्टिभिटी एन्ड मोनिटरिङ विभागको जिम्मेवारीमा हुनुहुन्छ। विशुद्ध नेपाली लगानी र व्यवस्थापनमा सञ्चालित यस कम्पनीले मानव स्वास्थ्य र सौन्दर्यलाई आवश्यक पर्ने बहुपयोगी अर्ग्यानिक जडीबुटीजन्य र विभिन्न हर्बल कस्मेटिक्सहरूलाई आफ्नै ग्रिन बुटी ब्रान्डमा बजारमा ल्याएको छ। काठमाडौँ 7 स्थित चाबहिल चुचेपाटीमा रजिस्टर कार्यालय रहेको यस कम्पनीले देशका 140 भन्दा बढी स्थानमा आफ्ना बिक्री कक्ष तथा सेवा केन्द्रहरू सञ्चालनको अनुमति प्राप्त गरी सेवा प्रवाह गरिरहेको छ। यसैगरी भोलिका दिनमा अन्तर्राष्ट्रिय रूपमै आफ्नो व्यापार विस्तार र व्यवस्थापन गर्न तत्पर रहेको छ। यसबाट हामी प्रत्यक्ष बिक्री प्रणालीमा सम्भावना देखेका लाखौं विक्रेताहरूले अब विदेशी कम्पनीहरूको आशा र मिथ्या आश्वासनबाट छुटकारा पाएका छौँ। बरु आफ्नै देशको कम्पनी र उत्पादनलाई बहुराष्ट्रिय कम्पनी बन्ने बनाउनेतर्फ हामी प्रत्येक नेपालीले प्रण गर्नुपर्ने बेला आएको छ। यो एक सुवर्ण अवसर पनि हो।